गोली चल्यो, म स्कुटी चढेर गएको थिएँ, स्कुटी छोडेर भाग्नु पर्यो मलाई। झन्डै मेरो स्कुटीको छेउमा गोली आएको थियो, प्रहरीले नै मलाई जोगायो, कहाँ आउनुभयो यस्तो फुलमा भनेर। अब मेरो अनुहार हेरेर सोझो मान्छे लाग्यो होला, प्रहरीले नै मलाई जोगाएर एक छेउमा राख्यो अनि बिस्तारै जानुहोस् न, यो ठाउँ ठिक होइन भनेर भन्यो। उसलाई के थाहा म के प्रयोजनको लागि आएको थियो, डरलाग्दो क्षण थियो। खैर त्यसबाट त तपाईँको भनौँ न काम गर्ने ऊर्जा झन् बढेर आयो भनेर हामी हेर्दैछौँ। त्यसपछि झन् तपाईँ एकदम भनौँ न निडर भएर अगाडि एकदम बढ्ने, झन् खतरनाक खतरनाक ठाउँमा पुग्न थाल्नुभयो। कति सही हो?
त्यो घटनापछि के भयो भने मार्ने भन्दा बचाउने, म मेरो पछाडि बचाउने धेरै रहेछ। अरू बेला जतिकै माने असन्तुष्टि राखे पनि, जे राखे पनि, जे गरे पनि बचाउने बेलामा त्यही मधेस आन्दोलनकै केही साथीहरूले बचाए र सर्वन्दालाई म यहीँबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्छु। उहाँ मेरो जीवन रक्षकको एउटा ठुलो व्यक्तित्व हुनुहुन्छ। उहाँले नै यदि नदौडेर आएको भए आज म यहाँ तपाईँको अगाडि हुन्थिनँ। आज मलाई बचाउनु भयो, उहाँ चाहिँ आफै हिँडिसक्नुभयो। त्यो अब रोकेर रोकिन्न, सबैको आफ्नो समय हुन्छ। तर त्यस पछाडि फेरि अर्को एउटा घटना भयो, ग्यास फ्याक्ट्रीमा आगो लागि।
बाप रे बाप, मलाई याद छ।
ग्यास फ्याक्ट्रीमा आगो लागि हुँदाखेरि चाहिँ मैले त्यो खिच्दाखेरि मसँग भएको मेरो क्यामराम्यान, म तान्दैछु उसलाई, उसले लास्टमा के भनिदियो भने खिच्दा खिच्दै, सर मलाई अब काम गर्नु छैन, म यो क्यामेरा यहीँ छोडेर गइरहेछु। किनभने ग्यास फ्याक्ट्रीको पर्खालसम्म पुगेँ, त्यो मेरो दुस्साहस थियो। र मलाई चाहिँ के लाग्थ्यो भने नक्कली पत्रकार बन्नै मन लाग्दैन अहिले पनि मलाई। पत्रकार होइन, तर मर्नदेखि डराउनु चाहिँ सक्कली पत्रकार पनि होइन।
यो च्यालेन्जिङ टास्क त हो।
एकदमै हो, होइन रमाइलो हो। अहिले त पत्रकार भनेको रमाइलो हो नि। यहाँ बसेको छ, एउटा संस्थाले चट्ट विज्ञप्ति नै निकालिदिन्छ, नलेख्नुपर्छ, अर्को संस्थाले विज्ञप्ति नै निकालिदिन्छ, नलेख्नुपर्छ। त्यति बेला टेलिभिजन पत्रकारिता भनेको सबैभन्दा चुनौतीपूर्ण हो।
अनि खुट्टा ताना तान।
खुट्टा ताना तानसँग मलाई बोल्नै छैन, किनभने।